यी आवाज कोइलीका विभिन्न प्रजातिका हुन्। यी आवाज सुनेसँगै ऋतु परिवर्तनको आभास हुन्छ। वसन्त ऋतुको सुरुवात भएसँगै ग्रीष्म आगन्तुक चरा नेपाल आएका हुन्। बचेरा हुर्काउन नेपाल आउने क्रममा यी कोइलीका प्रजाति पनि यहाँ आएको चराविदहरू बताउँछन्। नेपालमा पाइने कोइलीका 20 प्रजातिमध्ये 16 प्रजाति गर्मीका बेला आउने आगन्तुक चरा हुन्। नेपालमा सबैभन्दा पहिले फेब्रुअरी अन्त्यतिर कटुसटाउके मुरली चरा आएको चराविदहरू बताउँछन्। चितवन निकुञ्जमा मुरली चरा रमाउँदै गर्दा पूर्वी नवलपरासीको कावासोती स्थित सामुदायिक वनमा स्वर्गचरीको चहल पहल उस्तै देखिन्छ। उता लुम्बिनी उपवनमा नीलपुच्छ्रे मुरली चरा रमाएको देखिन्छ।
हामीसँग धेरै टाढा चाहिँ नि उत्तरी भेगबाट आउने चराहरू थिए, पानी चराहरूदेखि लिएर चाहिँ सिकारी चराहरू। अब उहाँहरूको चाहिँ नि धेरै त गइसके, तर कति चाहिँ नि अब जाने तर्खरमा चाहिँ नि उत्तरमा जाने तर्खरमा छ भने त्यस्तै गरेर अब अहिले हामीसँग चाहिँ अझ साउथबाट चाहिँ नि हामीसँग चाहिँ नि माथि अब चराहरू आउने क्रमहरू जारी छ।
करिब 50 प्रजातिका ग्रीष्म आगन्तुक चरा नेपाल आइसकेका छन्। नेपालमा गाजले सुनचरी, सुन्तले चाँचर, राजचरी, जलकुखुरा र चित्रक पिट्टा आइसकेका छन्। त्यस्तै गाजले पिट्टा, लालचुच्चे ठेउवा, रानीचरी, ठिमा फ्यालफ्याले, कस्तुरा चाँचर र कागठुँडे चिबे पनि आइसकेका छन्। प्राय सबैले बच्चा कोरलेर हुर्काउन आएका हुन्। पाहुना चरा आएर सबैभन्दा पहिले यहाँको वातावरण बुझ्छन्। त्यसपछि सुरक्षाको जोखिम बुझ्दै गुण लगाउने ठाउँ र खाने लगायतका कुरा हेरेर बच्चा हुर्काउने स्थान रोज्छन्।
यस ग्रीष्मयाममा हाम्रो नेपालमा कोइली चराहरू वन जङ्गल खेतबारीमा फर्किआएका छन्। यी कोइलीहरू श्रीलङ्का, दक्षिण भारत र कुनै कुनै त अफ्रिकादेखि आउने गर्दछन्।
वसन्त ऋतुसँगै भारत, श्रीलङ्का, दक्षिण पूर्वी एसियाका थाइल्यान्ड, म्यानमार, मलेसिया र इन्डोनेसियासम्मबाट चरा यहाँ आइपुग्छन्। उनीहरू 4-5 दिनदेखि 7-10 दिन लगाएर महिना अघिदेखि नेपाल आउन थालेका हुन्। बच्चा हुर्काएर उनी फेरि जताबाट आए उतैतिर फर्कन्छन्। नेपाल आएर चराले गुणका लागि ठाउँ खोज्न थालिसकेका छन्। छनौट गरेको ठाउँमा खरपात घुरपात राख्ने चाँजोपाँजो मिलाउँदैछन्। जङ्गलमा नयाँ पालुवा र प्रशस्त चराका चिरबिर सुरु भएपछि वातावरण मनोरम बनेको छ।
गर्मीयाममा बसाइसराई गरेर आउने चराहरू नेपाल भित्रिसकेका छन् र गर्मीयाममा दक्षिणतिरबाट नेपालमा करिब 62 प्रजातिका चराहरू बसाइसराई गरेर आउँछन् र ती चराहरूले वन क्षेत्र त्यो सँगसँगै बस्ती आसपासका कृषि भूमिहरूमा प्रजनन गरेर आफ्नो बच्चाहरू हुर्काउँछन् र गर्मी सकिएसँगै तिनीहरू पुनः चाहिँ बसाइसराई गरेर दक्षिणतर्फ जान्छन्।
चितवन, बर्दिया, शुक्लाफाँटा, पर्सा र बाँके राष्ट्रिय निकुञ्जमा चरा बच्चा कोराल्न आएका छन्। त्यस्तै कोशी टप्पु, शिवपुरी जङ्गल र अन्नपूर्ण संरक्षण क्षेत्रमा पनि बच्चा कोराल्न चरा आएका हुन्। अधिकांश तराई, केहीले मध्य पहाड तथा न्यून प्रजाति हिमाली भेगमा गुण लगाउन पुगेका छन्। नेपालमा 903 प्रजातिका चरा पाइएको अभिलेख छ, जसमध्ये 60 प्रजातिका चरा ग्रीष्म आगन्तुक हुन्। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।